आज म तपाईहरुलाई शब्दको अर्थ कसरी पत्ता लगाउने भन्ने विषयमा अलिकति ज्ञान दिँदैछु। हामीले अङ्ग्रेजी शब्दका अर्थ घोक्ने र सिक्ने तरिकाहरू धेरै खालका छन् र त्यो चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ। त्यो गर्दाखेरि पनि हामीले घोकेका अथवा सिकेका अङ्ग्रेजी शब्द र त्यसका अर्थहरू बिर्सने गर्दछौँ। आज तपाईहरुलाई म कहिल्यै नबिर्सने गरी कसरी चाहिँ अङ्ग्रेजी शब्दहरू घोक्ने भन्ने एउटा चाहिँ नि सुपर लर्निङको मेथड तपाईहरुलाई दिन्छु र त्यो तरिका तपाईले फलो गर्नुभयो भनेदेखि कहिले पनि शब्दहरू तपाईले बिर्सन सक्नुहुन्न र प्रत्येक शब्दलाई चाहिँ सधैँको लागि तपाईले सम्झन सक्नुहुन्छ। यहाँ 10 वटा शब्दहरू मैले दिएको छु। त्यो शब्दलाई कसरी सम्झिने भन्ने विषयमा हामी छलफल गर्छौँ र हामीले अङ्ग्रेजी शब्द र त्यो शब्दभित्रै कसरी अर्थ खोज्ने भन्ने विषयमा आज हामी छलफल गर्छौँ। अङ्ग्रेजी शब्द हुन्छ र त्यो शब्द हेरेरै हामीले त्यसको नेपाली अर्थ थाहा पाउन सक्छौँ। यो भिडियो पुरा हेर्नुभयो भने त्यो ज्ञान चाहिँ तपाईँले पाउनुहुन्छ र त्यो पाइसकेपछि तपाईँले बढीभन्दा बढी अङ्ग्रेजी शब्दहरू र त्यसका चाहिँ नेपाली अर्थहरू याद गर्न सक्नुहुन्छ। जति धेरै शब्द भण्डार अथवा शब्द अर्थ ज्ञान तपाईँलाई हुन्छ त्यति धेरै तपाईँ चाहिँ कुनै पनि भाषामा लेख्न बोल्न एकदमै सहज हुन्छ र शब्द भण्डार नै तपाईँको चाहिँ अङ्ग्रेजी भाषा जान्ने एउटा बलियो आधार हो। तपाईँ जति धेरै चाहिँ अङ्ग्रेजी शब्द र त्यसका अर्थहरू जान्नुहुन्छ त्यति धारा प्रवाह तपाईँले अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। आज म यसकै बारेमा चाहिँ अलिकति छलफल गर्दैछु। यहाँ 10वटा शब्दहरू छन्। पहिलो शब्द छ कन्फेस। जस्तो कन्फेस भनेको चाहिँ स्वीकार्नु हो। जस्तो कन्फेसमा नि स्वीकार्नु, कन्फेस मिन्स स्वीकार्नु भनेर हामीले चाहिँ लेफ्ट माइन्ड प्रयोग गरेर हामीले पढ्छौँ, घोक्छौँ, तर केही टाइममा बिर्सन्छौँ। तर यहाँ चाहिँ शब्दभित्रै अर्थ खोज्ने तरिका तपाईँहरूलाई बताउँछु म। जस्तो कन्फेसमा कन्फेसलाई दुई टुक्रा पार्ने, कन प्लस फेस। त्यसमा कन भनेको कान जस्तो छ र फेस भनेको अनुहार जस्तो छ। जस्तो कानले सुनेर हामीले फेस अथवा अनुहार हामीले देखाउँछौँ भने त्यसको अर्थ के हुन्छ भने हामीले कुनै कुरा स्वीकार गऱ्यौँ भन्ने हुन्छ। त्यसबाट हामीले स्वीकार्नुको इङ्ग्लिस वर्ड कन्फेस थाहा पाउन सक्छौँ। त्यसै गरेर 2 नम्बरको शब्द छ प्रिजन। जस्तो प्रिजन भनेको चाहिँ जेल हो। त्यसलाई पनि दुई टुक्रा पार्नु शब्दलाई प्री प्लस जन, हैन। त्यसमा चाहिँ प्री भनेको पिर जस्तो छ, जन भनेको मान्छे जस्तो छ। जस्तो पिरमा परेका, दुःखमा परेका, समस्यामा परेका जनहरू बस्ने ठाउँ नै जेल हो। किनभने जेलमा बस्ने जनहरू अथवा मान्छेहरू चाहिँ पिरमै हुन्छन्, तिनीहरू सुखमा त हुन्न नि त। त्यसकारण प्रिजन भनेको जेल, त्यसरी थाहा पाउने। अर्को छ पेबल। पेबल मिन्स गिट्टी। अब यसलाई कसरी चाहिँ बुझ्ने त पेबल मिन्स गिट्टी हो भन्ने कुरालाई? यसमा पनि पे प्लस बल छ। अनि बल भनेको त हामीले थाहा पाउँछौँ, बल भनेको खेल्ने बल पनि हुन्छ। र यहाँ चाहिँ हामीले के भन्नु पर्यो, पेबल भनेको साना साना ढुङ्गाका टुक्राहरू, साना साना बल जस्ता ढुङ्गाका टुक्राहरू, बलबाट हामीले चाहिँ गिट्टी सम्झिन सक्छौँ। अनि 4 नम्बरको शब्द छ डिलेमा। डिलेमा भनेको दोधार भन्ने हुन्छ यसको अर्थ। र कसरी सम्झिने, डिलेमा भित्रै दोधार भन्ने चाहिँ नेपाली उल्था अथवा नेपाली चाहिँ अर्थ कसरी थाहा पाउने भन्दाखेरि डिले प्लस मा, यसमा अझ चाहिँ गर्दाखेरि डिल र मा भन्ने छ। डिलमा, डिल भन्ने त हामीलाई थाहा छ, खेतबारीको डिल। जस्तो हामीले खेतबारीको डिलमा हिँड्दाखेरि कस्तो महसुस हुन्छ हामीलाई, दोधारको महसुस हुन्छ नि, कहिले यता खेतभित्र जाने हो कि कहिले यता काल्नातिर आउने हो कि भनेर त्यो डिलमा हिँड्दाखेरि हामीलाई कस्तो भइरहेको हुन्छ, दोधार भइरहेको हुन्छ। त्यस कारण डिलेमा भन्दा बित्तिकै दोधार भन्ने हामीले कसरी बुझ्छौँ, दिलमा हिँड्दै गर्दाखेरि हामीलाई दोधार उत्पन्न हुन्छ, यता गइन्छ कि उता गइन्छ भन्ने हुन्छ भनेर हामीले डिलेमालाई दोधार भनेर बुझ्न सक्छौँ। अर्को छ फोरम्यान। फोरम्यान भनेको चाहिँ कामदारको नाइके हो, कामदारहरूको नाइके। अब यसमा के छ, फोर प्लस म्यान भने जस्तो छ क्या, यहाँ फोहोर मान्छे भने जस्तो छ। जसरी काम गर्ने मान्छेहरूलाई फोहोर लाग्छ र त्यस कारण फोहोर मान्छे हुन्छ। त्यसमा पनि नाइके त झन् धेरै काम गर्नुपर्छ, त्यही भएर उसलाई अझै धेरै फोहोर हुन्छ। त्यस कारण फोरम्यान भन्दा बित्तिकै म्यान भन्ने मान्छे भएर फोहोर भनेको फोहोर जस्तो छ। त्यो हिसाबले चाहिँ मान्छे जो चाहिँ फोहोर छ, कसरी फोहोर हुन्छ त, काम गर्ने मान्छे फोहोर हुन्छ। त्यत्तिकै बस्ने कुर्सीमा बसेर काम गर्ने मान्छे त फोहोर हुँदैन। त्यसकारण फोरम्यान भनेको फोहोर मान्छे भने जस्तो छ। त्यो भनेको फोहोर मान्छे बाट हामीले के बुझ्नु पर्यो? काम गर्ने मान्छे अथवा काम गर्ने मान्छेको पनि अझ नाइके फोहोर हुन्छ भन्ने यसरी चाहिँ दिमागमा कल्पना गरेर हामीले यसलाई बुझ्न सक्छौँ। अर्को छ 6 नम्बरको शब्द हार्मोनी। हार्मोनी भनेको एकता हो। एकता हो। यसलाई कसरी सम्झिने त? अब यो पनि एकदम सजिलो छ। जस्तो हार प्लस मनी छ क्या यसमा। हार भनेको माला, मनी भनेको पैसा। ल पैसाको माला पनि बनाउने चलन हुन्छ। पैसाको माला भन्दा बित्तिकै हारमोनी, हार्मोनी भनेको पैसाको माला। र अब यसबाट हामीले एकता भन्ने चाहिँ शब्द सम्झिनु पर्यो भनेपछि कस्तो गर्नु पर्यो? जस्तो पैसा पैसा जोडेर त्यसलाई एकत्रित बनाएर अथवा एकताबद्ध बनाएर, पैसा पैसालाई एकताबद्ध बनाएर त्यसको माला बनाएर लगाइन्छ भनेपछि त्यहाँ हारमोनी भनेको पैसाको माला बनाउने बेलामा त त्यहाँ एकता छ, पैसाको बिचमा एकता भएर बल्ल माला बनाएको छ भन्ने यसरी चाहिँ हामीले क्रिएटिभिटी, सृजनशीलता भन्छ यसलाई, त्यसरी चाहिँ हामी बुझ्न सक्छौँ। हार्मोनी भनेको एकता भनेर त्यसरी बुझ्ने। अर्को छ ह्यासिस। ह्यासिस भनेको गाँजा हो। अब ह्यासिस भित्र गाँजा भन्ने अर्थ कसरी खोज्ने भन्दाखेरि ह्यासिस भनेको हाँसिस भन्ने जस्तो छ क्या। त्यो भएर गाँजा खाएपछि त मान्छे कि त हाँसेको हाँसे हुन्छ कि त रोएको रोए हुन्छ भन्छन् होइन। त्यो हिसाबले हामीले के बुझ्नु पर्यो, ह्यासिस भनेको ह्यासिस त्यो शब्द हामीले देख्न बित्तिकै गाँजा भनेर कसरी सम्झिने भनेपछि ह्यासिस भनेको चाहिँ हाँसिस भने जस्तो छ। अब के खाएर हाँसिन्छ? गाँजा खाएर हाँसिन्छ भन्ने चाहिँ दिमागमा झलक्क आउँछ र हामीले त्यो ह्यासिस माने गाँजा भनेर बुझ्न सजिलै सक्छौँ। अरू 8 नम्बरको शब्द छ स्लोगान। स्लोगान भनेको चाहिँ नारा हो, नारा लगाउनु। हामीले नारा जुलुस त देखेका छौँ होइन। अब स्लोगान माने नारा भनेर अब स्लोगानभित्रै कसरी नारा भन्ने अर्थ बुझ्ने त भन्दाखेरि स्लो प्लस गन छ क्या। स्लो भनेको बिस्तारै अनि गन भनेको त बन्दुक भइहाल्यो। जस्तो नारा लाउँदाखेरि मान्छेहरू स्लोली हिँडिरहेको हुन्छन्, बिस्तारै हिँडिरहेको हुन्छन् र वरपर फेरि गन लिएका प्रहरीहरू, मान्छेहरू, सैनिकहरू पनि हुन्छन्। त्यसरी स्लो गन, स्लोली हिँडिरहेका मान्छेहरू अनि वरपर गन लिएका मान्छेहरू भनेर यसो चाहिँ कल्पना गर्ने, त्यो जुलुसको नाराको नारा लगाइरहेको कल्पना गर्ने। यसबाट ठ्याक्कै हामी बुझ्न सक्छौँ कि स्लोगान मिन्स नारा भनेर होइन। अनि अर्को सिम्टम भन्ने एउटा इङ्ग्लिस वर्ड छ। सिम्टम भनेको चाहिँ लक्षण भनेको हो, लक्षण, सङ्केत होइन। अब सिम्टमभित्रै अब लक्षण भन्ने अर्थलाई कसरी खोज्ने त, कसरी त्यो भित्र त्यो देख्ने? सिम्टम माने लक्षण, सिम्टम माने लक्षण भनेर हामीले घोक्ने एउटा हो होइन। अब हामीले सिम्टम भन्ने बित्तिकै त्यो सिम्टमभित्र कतै चाहिँ त्यो लक्षण भन्ने चाहिँ चिज छ कि भनेर खोज्नुपर्छ। जस्तो सिम्टममा चाहिँ सिम भनेको त हामीलाई थाहा हुन्छ। सिम भनेको चाहिँ पानीको चाहिँ के अंशहरू भएको अथवा चाहिँ छिपछिपे पानी भएको ठाउँलाई हामीले सिम भन्छौँ। त्यस कारणले कसरी बुझ्नु पर्यो, सिमबाट चाहिँ त्यसको अर्थ पत्ता लगाउनु पर्यो कि सिम देख्न साथ के को चाहिँ लक्षण हुन्छ त भन्दाखेरि त्यहाँ पानी छ भन्ने लक्षण हो। सिम देख्न बित्तिकै त्यहाँ चाहिँ पानीको लक्षण हो भनेर हामीले चाहिँ सिम्टममा नि लक्षण भन्ने चाहिँ शब्दको अर्थ थाहा पाउन सक्छौँ। सिम भनेको पानी अनि सिम देख्न साथ त्यहाँ चाहिँ पानीको लक्षण हुन्छ भनेर हामीले यसलाई सिम्टम माने लक्षण भनेर बुझ्न सक्छौँ। अनि अब लास्ट 10औँ शब्द छ भाइटल। भाइटल भनेको चाहिँ महत्त्वपूर्ण हो। भाइटल अङ्ग्रेजी शब्द र यसको नेपाली चाहिँ महत्त्वपूर्ण भन्ने हुन्छ। अब यो शब्दको पनि भाइटलबाटै कसरी बुझ्ने त भन्दाखेरि भाइ प्लस टल। भाइ भनेको चाहिँ भाइ भइहाल्यो होइन, टल भनेको अग्लो। अब भाइ अग्लो हुनु भनेको महत्त्वपूर्ण हो कि सामान्य हो त भन्नेबाट हामीले त्यसलाई बुझ्न सक्छौँ कि भाइ अग्लो हुनु, भाइ टल हुनु भनेको सामान्य कुरो होइन, यो महत्त्वपूर्ण कुरा हो। भाइ अग्लो हुनुपर्छ, भाइ ड्वार्फ अथवा पुड्को हुनुहुन्न, भाइ टल हुनुपर्छ अनि त्यो भनेको महत्त्वपूर्ण कुरा भनेर भाइटल भनेको महत्त्वपूर्ण भनेर यसरी हामी बुझ्न सक्छौँ। यसरी मैले आज तपाईँहरूलाई चाहिँ 10वटा वर्डहरू, 10वटा शब्दहरू सम्झिने एकदमै सजिलो तरिका बताएँ। यसबाट तपाईँहरू आफै पनि जति पनि अङ्ग्रेजी शब्दहरूको नेपाली अर्थ थाहा पाउन सक्नुहुन्छ र त्यो कहिल्यै नबिर्सने गरी तपाईँको चाहिँ लङ टर्म मेमोरी ब्याङ्कमा गएर बस्छ दिमागको। अनि त्यो भएपछि तपाईँले जति पनि अङ्ग्रेजी शब्द अनि त्यसको नेपाली अर्थ बुझ्न सक्नुहुन्छ र जति धेरै तपाईँलाई शब्द भण्डार बढ्छ, जति धेरै शब्द अर्थ ज्ञान हुन्छ, त्यति धेरै तपाईँ फर्र अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ। यो कुरा भन्दै आजको यो चाहिँ सेसनबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद।